त गरेर एकछिन लाइभ गरेर हेरौँ।
त्यो दिशा भए।
हजुर सर। हुन्छ। हजुर सर, हुन्छ।
बन्द सूचीमा। त्यो तेस्रो लिङ्गीबाट सांसद बनिन्थ्यो। अँ। ए, त्यो रासपामा हो। ओ। ए, ल ल ल, हस् हस्।
भयो सर, भयो।
भयो। सबतिर मिल्यो।
समर पठाउनुहोस्।
ल, साउन्ड पठाइदिनु। साउन्डलाई के राख्नु। सुरु गरौँ।
नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो डिजिटल ई लर्निङ प्लेटफर्मबाट। रेगुलर तपाईँहरूको 5 बजीदेखि 6 बजीसम्मको टाइम पिरियडमा चाहिँ रेगुलर रूपमा सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा सबैजनालाई welcome. आज बुधबार। अब तपाईँहरूले भौतिक रूपमा के कति परीक्षाहरू दिनुभयो, तपाईँहरू अब भौतिक पढिरहनु भएको साथीहरूले भौतिकमा आएर परीक्षाहरू दिनुभयो होला, फिडब्याकमा बस्नुभयो होला होइन। अब लेखनसिपको फिडब्याक चाहिँ हाम्रो अनलाइनमा मात्रै छ। अनलाइनमा लेखनसिपको फिडब्याकहरू भइरहेको छ। अस्ति 33 सेट 33 खरिदारको अपलोड भइसकेको छ, नासुको पनि अपलोड भइसकेको छ। नहेर्नु भएको साथीहरूले त्यहाँ गएर हेर्ने होइन। अब यो अहिले चाहिँ क्वेसन एन्सर सेसन, अब यहाँनिर तपाईँहरूलाई क्वेसन सोध्ने, तपाईँहरूले त्यसको एन्सर दिने हुन्छ। र भोलि चाहिँ टिएससीको फिडब्याक हुन्छ है। टिएससीको तपाईँहरूले यसो क्वेसनहरू हेरेर आउनु होला। सम्भवतः म पनि क्वेसन हालिदिन्छु फेसबुक पेजतिर, त्यहाँबाट पनि हेर्नु होला। ल, अब यहाँनिर एम्बिसन गुरुमा चाहिँ अहिले अब भर्ना खुल्ने, भ्याकेन्सी खुल्ने, भर्ना लिने, भ्याकेन्सी खुल्ने, भर्ना लिने कार्यक्रम चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ। कोही साथीहरू छुट्नु भएको छ भने चुले निम्तो आउनु होला। यो चाहिँ मलाई अलिक थाहा भएन है। प्रतापजी, ऊ यहाँ कुबेर सरलाई सोध्ने, यो नम्बरमा फोन गरेर फेरि कुबेर सरले उठाउनुहुन्न नि। ल है, अगाडि बढेँ म। अब त्यो सेयर गर्ने काम तपाईँहरूको हो, सेयर गर्ने, त्यो लाइक गर्ने काम पनि तपाईँहरूको, लाइक गर्ने, त्यो ट्याप ट्याप गर्ने काम पनि तपाईँहरूको, ट्याप ट्याप गर्ने, कमेन्ट गर्ने काम पनि तपाईँको, कमेन्ट गर्ने। नायब सुब्बा, खरिदार, ब्याङ्किङ, विद्यालय निरीक्षक, प्राविधिक सहायक, अस इन्सपेक्टर, एनआइडी, शिक्षक सेवा, बागमती, विद्युत, यो नेपाल टेलिकम सबको क्लास इक्जाम भइरहेको छ। समयमै जोडिएर फाइदा उठाउनु होला। ल, अब आज पनि अलि ढिलो ढिलो आएँ म, आउँदा आउँदै चाहिँ बाटैमा ढिलो भयो। ल, अब आजको सेसनलाई म के गर्नु हजुर, मस्किनै पर्यो नि अब। ल ल, यति मात्रै हो त। रिफ्रेस गरेर हेर्नु त एकपटक। ल नोमाजी, कङ्ग्रेचुलेसन्स। एकैछिन ल, यहाँ थोरै इस्यु आयो। अनि के छ टिकटकका साथीहरू, खबर ठिक छ? लाइभ मजाले आइरहेछ, सजिलो भइरहेछ? ल भन्नुहोस् त, छैन नि कुरो राखिहाल्नुहोस् है। छैन भएको, भएपछि भनौँला नि। ल, यो टिकटकका साथीहरू के इस्यु हो, कमेन्टै देखिरहेको छैन। एकछिन नगर्नु, पख्नु, त्यहाँ टेक्निसियन आउनुहुन्छ अनि बल्ल गर्नु है। एकछिन वेट गर्नु, एकछिन के भनिरहेछ, it is deleted भनिरहेछ, एकछिन वेट गर्नु। हो ल, त्यसो नगरौँ न हजुर, कमेन्टले अनि क्वेसनै छोप्ने गरी नगरौँ न। एकैछिन ल, यहाँ क्वेसन मिलिरहेन, के भइरह। अब चाहिँ मिले जस्तो छ। अगाडि सुरु गरौँ। ल रेडी लेख्नुहोस् त एकपल्ट, सबजना रेडी हुनुहोस् त, मान्य सदस्यहरू रेडी हुनुहोस् त। अब चाहिँ कुरो मिल्यो क्या। ल मैले सुरु गरेँ है त। 3, टिकटकमा कमेन्ट आइरहेको छैन। 3 2 1, रेडी लेख्नु सबजनाले, सबैजना रेडी हो? ल मैले स्टार्ट गरेँ। फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा, WHO बाट बाहिरिने अन्तिम मुलुक देखाएका मध्ये कुन हो? चीन, अमेरिका, दक्षिण कोरिया, इजरायल। ल सही एन्सर कमेन्ट गर्नुहोस् फटाफट। कसले छिटो एन्सर दिनु हुँदो रहेछ? ल कम्पिटिसन, ल फटाफट एन्सर कमेन्ट गर्ने। ल समय सकियो। अब यसको सही एन्सर यहाँहरूले मिलाइ नै हाल्नु भएको छ। यसको सही एन्सर चाहिँ अमेरिका रहेको छ। अमेरिकाले 2026 जनवरी 20मा चाहिँ के गरेको थियो त भन्दाखेरि युएनओबाट, डब्लुएचओबाट चाहिँ बाहिरिने निर्णय गरेको थियो है। अब यो WHO विश्व स्वास्थ्य दिवस, विश्व स्वास्थ्य दिवस सम्झिनै पर्यो होइन। दिवस यो कहिले पर्छ त भन्दाखेरि अप्रिल 7मा पर्छ। अब यसमा तपाईँले अर्को पनि सम्झिनु, यही बेला सम्झिदिइहाल्नु। डब्लुएचओमा नेपालको सदस्यता कहिले लिएको हो नेपालले सदस्यता भन्दा 1953 सेप्टेम्बर 2मा चाहिँ नेपालले डब्लुएचओको सदस्यता लिएको है। अब यो डब्लुएचओले गर्छ कि भन्दाखेरि अब जस्तै लास्ट टाइम चाहिँ हाम्रो कोरोना भएको थियो होइन, महामारी घोषणा गरेको थियो। अब यस्ता यस्ता कुराहरूमा चाहिँ डब्लुएचओको प्रत्यक्ष संलग्नता हुन्छ। ल धेरै भने के हो कुरो के हो? 63%ले मिलाउनु भएको छ। सुमित्रा, जिज्ञासा, ओम, सुमित्रा, त्यस्तै गरी अम्बिका हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। ठिक छ होइन त? पहिलो प्रश्नको सही उत्तर मिल्यो, नमिल्ने साथीहरूले मिलाउने। ल सेकेन्ड क्वेसन, नेपालको राष्ट्रिय गान कहिले लागू भएको हो? 2064 श्रावण 18, 2064 श्रावण 19, 2064 श्रावण 20, 2064 श्रावण 21। ल समय समाप्त भयो। यसको सही एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै शुभकामना। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए भनेर लगाउने साथीहरूको मिलेको छ। अप्सन नम्बर एमा रहेको छ 2064 श्रावण 18 गते सही एन्सर रहेको छ नेपालको राष्ट्रिय गान होइन। अहिलेको हाम्रो सयौँ थुङ्गा फुलका हामी। यसको सङ्गीतकार को हो त भन्दाखेरि यो सोधिसकेको प्रश्न छ। सङ्गीतकार अमर गुरुङ, अम्बर गुरुङ है। त्यस्तै गरी यसको रचनाकार चाहिँ को हुन् त भन्दाखेरि व्याकुल माइला प्रदीप कुमार राई, प्रदीप कुमार राई। उहाँको निकनेम एकदमै प्रख्यात छ, व्याकुल माइला, व्याकुल माइला। ल त्यस्तै गरी अब यो नेपालको संविधानसँग जोडिएको कुरा हो। यो संविधानको अनुसूची यसको 2 मा व्यवस्था गरिएको छ, 2 र यसको धारा चाहिँ कतिमा व्यवस्था गरिएको छ त भन्दाखेरि 9 मा व्यवस्था गरिएको छ। ल कुरो बुझ्नुभयो? कुरो क्लियर छ? अगाडि बढेँ म। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू उषा, अनु, सुमित्रा, सबिना, त्यस्तै गरी केबी र टप 15मा हुनुभएको सबैजना साथीहरूलाई शुभकामना। कुरो मिलिरहेछ होइन त? टिकटकका साथीहरू त्यो ट्याप ट्याप गर्नु पऱ्यो क्या, भएन ह्याट, कति भन्नु, भन्दा भन्दा थकाइ लागिसक्यो। ल गर्नु ल फटाफट, ल सबले गर्नु, 29 जनाले नि गर्नु ल। अनि फेसबुकका साथीहरू त्यो सेयर गर्नु भएन, कुरो मिलेन। अनि के छ प्रिटेस्टका साथीहरू को को हुनुहुन्छ प्रिटेस्टको ल एकपल्ट कमेन्ट गर्नुहोस् त। 1 2 3 pretest comment please. नमस्कार हजुर। खोइ प्रिटेस्टको साथीहरू खोइ खोइ एउटा पनि मेसेज आउँदैन त के हो? मलाई चाहिँ उहाँ फेरि हाम्रो उसले प्रिटेस्टका साथीहरू को को हुनुहुन्छ त्यहाँ भनिदिनु भन्दै हुनुहुन्थ्यो। क्लास एकदम व्यापक रूपमा चलिरहेको छ, विद्यार्थीहरू चाहिँ यहाँ ढिलो गरिरहनु भएको छ भन्दै हुनुहुन्थ्यो। लु प्रिटेस्टको साथीहरू फिटिटिटिटी कुद्दै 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 प्रिटेस्टको क्लासमा आउने है। ल अर्को क्वेसन, संविधान संशोधनको व्यवस्था नेपालको संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 274, धारा 275, धारा 276, धारा 277। ल कमेन्ट गर्नुहोस्।
ल निर्मलाजी, thank you so much. ल सपना म्याम, अब नेटलाई फास्ट बनाउनु पर्यो। अब अहिले एकदमै व्यापक पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै चर्चामा आएको कुरा ए हो नि त, के के हो भन्नुहोस् त? संविधान संशोधन, संविधान संशोधन, राजसभाले चाहिँ दुई तिहाई ल्यायो भने संविधान संशोधन गर्न पाउँछ, त्यसपछि लगेर यो के अरे सङ्घीय व्यवस्थालाई चाहिँ स्वाट्टै हटाउँछ, प्रदेशलाई खारेज गर्छ भन्ने कुरा ए हो नि त। यी नेपालको संविधानको धारा 274 अनुसार चाहिँ संविधान संशोधन गर्न पाइने व्यवस्था रहेको छ। ल है, अब यो नेपालको संविधान 2072 असोज 3 गते जारी तथा लागू भएदेखि दुई पटक संशोधन भइसकेको छ। एकपटक 2072 असोज 2072 फाल्गुन 16 गते संशोधन भइसकेको छ र अर्को पटक 16 कि 12, 11 12 हुनुपर्ने हो। म यसमा यो कन्फ्युज भएँ म। अर्को 2077 3-4 मा चाहिँ संशोधन भइसकेको छ असार 4 गते। यो फाल्गुन 16 हो कि 16 हो? प्लिज छ्यास कमेन्ट गरी पाउँ त। फाल्गुन 16 हुनुपर्ने हो। ल म अगाडि बढेँ, धन्यवाद। 2072 फागुन 16 गते। हस्, यसको सही एन्सर मिलाउने साथीहरू 32%ले सही एन्सर मिलाउनु भएको छ। सन्जु, अप्सरा, उषा, लक्ष्मी, माया र टप 15मा हुनुभएको, त्यस्तै गरी यसको एन्सर ए लगाउनु भएको सबैजनालाई धेरै धेरै शुभकामना। हस्, thank you. ल अर्को क्वेसन, क्वेसन नम्बर 4। तलका मध्ये कुन जीवले कहिल्यै आँसु झार्दैन? हाइना, माछा, कुकुर, चिम्पान्जी। ल सही एन्सर मिलाउनुहोस् त, कसले छिटो मिलाउनु हुँदो रहेछ? ल टाइम अफ भयो। यसको सही एन्सर तपाईँहरूले मिलाइसक्नु भएको छ। चिम्पान्जी भनेर तपाईँले कमेन्ट गर्नुभएको छ भने अथवा अप्सन नम्बर डी भन्नुभएको छ भने मिलिसक्यो। तलका मध्ये कुन जीवले कहिले आँसु झार्दैन भन्दाखेरि चिम्पान्जीले। माछाले चाहिँ कहिले आँखा चिम्म गर्दैन, चिम्म नगर्ने त्यो चाहिँ के हो त भन्दा माछा हो। हाइना भनेको चाहिँ मानिस जस्तै हाँस्न सक्ने कुन हो त भन्दाखेरि हाइना हो। कुकुरको चाहिँ हाम्रो जस्तै स्वेटिङ कहाँबाट हुन्छ त भन्दाखेरि हाम्रो बडीबाट हुन्छ। यसको चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि जिब्रोबाट। जिब्रोबाट चाहिँ के हुन्छ त भन्दाखेरि पसिना निकाल्छ, पसिना। कुरो बुझ्नुभयो? ल क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। यस्तो सजिलो क्वेसनमा आलु नखानु है, टेन्सन हुन्छ नि त मान्छेहरूलाई। 38%ले सही एन्सर मिलाउनु भएको छ। सुमित्रा, उषा, अश्विन, बेलु, त्यस्तै गरी लक्ष्मी र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। यस्तो सजिलो क्वेसन नबिगार्नु हजुर। ए हजुर, it's me Srijana. Online तपाईँ अब अनलाइन पढ्ने कि फिजिकल भन्नुहोस् त? ल होइन होइन, फरक हो है। फेरि अब पशुपतिको बाँदरलाई गएर चिम्पान्जी भन्नु होला, कुरो मिलेन नि। अनलाइन पढ्नुहुन्छ, अनलाइनको फी अहिले 7000 है। अब यसमा तपाईँले उयो नम्बरमा फोन गर्ने 015970288मा कल गरेर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ है। म चाहिँ अब यहाँनिर क्लास जोइन गर्नु पर्यो, ए हजुर मलाई चाहिँ अब कति पेमेन्ट गर्नु, कसरी गर्नु भनेर तपाईँले फुल डिस्क्रिप्सन चाहिँ यहाँनिर लिन सक्नुहुन्छ है। ल अर्को क्वेसन, क्वेसन नम्बर 5। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल झाडी तथा बुट्यान क्षेत्रले ओगटेको छ? 2.50, 2.60, 2.70, 2.80। फटाफट गीता म्याम, फटाफट एन्सर कमेन्ट गर्नु पर्यो है। ल, यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी भनेर लगाउनु भएको छ भने तपाईँको एन्सर मिलिसकेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल वन क्षेत्रले ओगटेको क्षेत्रफल, वन क्षेत्रले ओगटेको कति हो त भन्दाखेरि 46.08% हो। यसमा झाडी तथा बुट्यानले ओगटेको 2.7। अब यो वन क्षेत्रमा झाडी तथा बुट्यान बाहेक है, झाडी तथा बुट्यान बाहेक चाहिँ कति हो त भन्दाखेरि 43.38% चाहिँ के हो त भन्दाखेरि झाडी वन क्षेत्र त हो, तर झाडी र बुट्यान बाहेक चाहिँ हो। झाडी बुट्यान सबैलाई जोड्ने हो भने चाहिँ कति हो त भन्दा 46.08% हो। ल, अब यो सामान्य कुरा मैले तपाईँहरूलाई त्यति धेरै भनिरहनु परेन होइन, सही एन्सर मिलाइ पनि सक्नुभएको होला। 40%ले मिलाउनु भएको छ। सुनिल, सुमित्रा, अम्बिका, हरि, वन्दना र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। मिलिरहेछ होइन? ठिक छ, ठिक छ नि है। ल, अर्को क्वेसन, क्वेसन नम्बर 6। देखाएका मध्ये दक्षिण अमेरिकाको स्थायी वायुलाई, स्थानीय वायुलाई के वायु कुन हो? लु, सिरेटो, सिरेको, पम्पेरो। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, लाइक गरौँ, लाइक फटाफट, अल्छी नगरिकन। फटाफट एन्सर कमेन्ट गर्ने है। ल, अब यो यति सजिलो प्रश्न आयो कि तपाईँहरूले आँखा चिम्म गरेर चाहिँ झटारो हान्दाखेरि पनि ठ्याक्क गएर अप्सन नम्बर डीमा लाग्ने गरी आयो क्या, होइन? ल, लु भनेको के हो त? थार मरुभूमिमा चल्ने वायुलाई के भनिन्छ? लु भनिन्छ। सिरेटो भनेको के हो त भन्दाखेरि हिमालयन क्षेत्रमा चल्ने, हिमालतिर चल्ने वायु हो। अब सिरेको भनेको चाहिँ के त भन्दाखेरि सहारा मरुभूमिमा पाइने, भूमिमा पाइने वायुलाई के भनिन्छ त भन्दा सिरेको। अब साथीहरू, यसमा चाहिँ तपाईँहरू धेरैजना झुक्किनुहुन्छ। अहिले यहाँनिर मैले चाहिँ तपाईँलाई सहारा मरुभूमिमा चल्ने वायु कुन हो भनेर सोधेको भए तपाईँहरूले आधीले यसमा हान्नुहुन्थ्यो, आधीले यसमा हान्नुहुन्थ्यो क्या। हो, यो चाहिँ एकदम झुक्किनुहुन्छ, सो नझुक्किकन स्योर भएर लगाउने। ल, क्वेसन नम्बर 6। अब सुनिल, सुमित्रा, समीप, अप्सरा, त्यस्तै गरी सबिना र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर कति? 7। मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भन्ने फ्रान्सेली राजाको हुन्? लुई सोह्रौँ, लुई चौधौँ, नेपोलियन बोनापार्ट, रुसो। ल, समय सकियो। यसको सही एन्सर मिलाउने साथीहरू अप्सन नम्बर ए भनेर लगाउनु भएको छ भने तपाईँको एन्सर मिलिसक्यो। मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस्। अब यस्तो कुरा कति बेला भन्छ? कति बेला भन्छ? जब मर्ने बेला हुन्छ, होइन? उनलाई मृत्युदण्ड दिन लागि थियो। यो कहिले कुरा हो त भन्दाखेरि 1793 जनवरी 21 को कुरा हो।
त्यति बेला यिनले के भनेर मरेका थिए त भन्दाखेरि मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भनेर चाहिँ यिनले मृत्युदण्डको सजाय भोगेका थिए। लुई चौधौँ, I am the state, I am the state, म नै राजा हुँ, म नै राज्य हुँ, सकियो भन्ने मान्छे को? लुई चौधौँ होइन। नेपोलियन बोनापार्ट, यदि रुसो नभएको भएदेखि फ्रान्सेली राज्य क्रान्ति नै हुँदैन थियो, यिनले नै भने हुन्। रुसोले के भने, मानिस स्वतन्त्र जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ भन्ने मान्छे चाहिँ को हो त भन्दा रुसो। कुरो बुझ्नुभयो? ल क्वेसन नम्बर 7, 19%ले मात्रै मिलाउनु भएको छ, बाँकीले किन बिगार्नुभयो? शान्ति, रेशमा, मनिषा, एलिस, बसन्ती र टप 13मा हुनुभएको सबैजनालाई शुभकामना। बाँकी साथीहरूले किन बिगार्नुभयो I don't know, बिगार्नुभयो। एकछिन बुक हेरेर भन्छु रे। ल जानु जानु, कुद्दै कुद्दै गइहाल्नु। ल अर्को क्वेसन, क्वेसन नम्बर 8, रेडियमका आविष्कारक म्याडम क्युरीको मृत्यु कुन रोगको कारणले भएको थियो? रक्तअल्पता, क्यान्सर, ब्रेन ट्युमर, क्षयरोग। ल यो टिकटकको साथीहरू साह्रै अल्छी हुनुभयो, ल ल ट्याप ट्याप गर्नु, ल ल फटाफट। ल समय सकियो। यसको सही एन्सर मिलाउने साथीहरू धेरै धेरै बधाई छ। क्यान्सर रोगको कारणले चाहिँ म्याडम क्युरीको मृत्यु भएको थियो। म्याडम क्युरी नोबेल पुरस्कार पाउने पहिलो महिला हो है। नोबल प्राइज जित्ने यिनी पहिलो महिला हुन्, विश्वकै पहिलो महिला है। यिनले चाहिँ रेडियमको आविष्कार गरे बापत पुरस्कार पाएको थियो र यिनको चाहिँ श्रीमानले, यिनका छोरीले समेत पुरस्कार पाएको थियो। उनी पछि क्यान्सर लागेर चाहिँ उनको के भयो त भन्दा देहान्त अन्त्य भयो है। ल क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। को कसले मिलाउनु भयो? 85%ले मिलाउनु भएको छ। उषा, सुमित्रा, अनु, जिज्ञासा, देवकी र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। टिकटकका साथी न जन्ती न मलामी रे, मेरो त नाम आउँदैन सर। हिराजी एडमिसन गुरु एपबाट कमेन्ट गर्दै हुनुहुन्छ, तपाईँले फेसबुक पेजबाट गर्नु पर्यो अनि बल्ल आउँछ। ऊ अघि एकजना साथीले ड्यास हानिसक्नुभयो। ल क्वेसन नम्बर 9, हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो? साइटिस, ब्रुटल्यान्ड, विश्व स्वास्थ्य सङ्गठन, विश्व ब्याङ्क। ल ल समय सकियो। यसको सही एन्सर ब्रुटल्यान्ड कमिसन है। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो त भन्दा ब्रुटल्यान्ड गठन। यो गठन कहिले भएको त भन्दाखेरि 1983मा यो गठन भएको। यो गठन गर्दाखेरि यसको अध्यक्षता कसले गरेको हो त भन्दाखेरि तत्कालीन प्रधानमन्त्री, नर्वेका प्रधानमन्त्री ग्रो हार्ल्याम ब्रुटल्यान्डले चाहिँ यसको नेतृत्व गर्नुभएको र यसको प्रतिवेदन चाहिँ कहिले पेश गरेको त भन्दाखेरि 1987मा चाहिँ, सन् 1987मा यसको प्रतिवेदन पेश गरेको। यसको मुख्य उद्देश्य अथवा यसको नारा भनौँ, हाम्रो साझा भविष्य यसको के थियो त भन्दाखेरि प्रतिवेदनको नाम थियो। ल कुरो त्यही हो।
92%ले मिलाउनु भएको छ। कृष्ण, उषा, समीप, सुमित्रा, जिज्ञासा र टप 15मा हुनुभएको। त्यस्तै गरी यसको एन्सर बी लगाउने सबैजना साथीहरूलाई एकैचोटि शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर 10। नेपालको समग्र आर्थिक वृद्धि दर अघिल्लो आर्थिक वर्षभन्दा कति प्रतिशतले वृद्धि भएको छ? 0.91%, 0.92%, 15वटा छ, 0.93%, 0.94%। समय समाप्त भइसकेको छ। यसको सही एन्सर 0.94% रहेको छ। अब यो चाहिँ कसरी भन्ने साथीहरूलाई थोरै भनिदिइहालौँ। नेपालको समग्र आर्थिक वृद्धि दर अघिल्लो आर्थिक वर्षभन्दा कति प्रतिशतले वृद्धि भएको छ? त्यसो भए हालको आर्थिक वृद्धि दर चाहिँ कति छ? 4.61 होइन, 4.61%। योभन्दा अघिल्लो अगाडिको आर्थिक वृद्धि दर कति थियो त भन्दाखेरि 3.67%, 67% चाहिँ प्राप्त गरेको होइन, प्राप्ति यति भएको। अब उद्देश्य चाहिँ कति थियो त भन्दाखेरि 3.87% पुर्याउने थियो, तर यति पुगेन। भनिसकेपछि कति भयो त? 6, 6 7 भयो। अब योबाट यो घटाउनु पर्यो होइन, योबाट यो घटाउँदा यो कति हुन्छ? 11, 11बाट 7 गयो, 4 बाँकी रह्यो, यो 5 भयो, 15 भयो, 15बाट 6 गयो, 9 बाँकी रह्यो, कति त? 0.94। अब तपाईँहरू झुकिन सक्नुहुन्छ। किन झुकिनु सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूको प्रतिवेदनले के आर्थिक वर्ष 2080-81 को बजेट आउँदाखेरि चाहिँ के भनेको थियो त? आर्थिक वृद्धि दर 3.87% हुने अनुमान भनेर भनेको थियो। अनुमान भने हो नि त, नपुग्न सक्छ है। सो यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्ने। हुन त अब तपाईँहरूलाई यस्तो प्रश्न सायदै नसोधोस्। ल, 21%ले मिलाउनु भएको छ। मिलन, अर्जुन, गङ्गा, पन्थी, अम्बिका र टप 11मा हुनुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल, सही एन्सर कमेन्ट गर्ने साथीहरूलाई शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर 11। सर्वप्रथम कमलरी मुक्त घोषणा भएको जिल्ला कुन हो? दाङ, बाँके, बर्दिया, कञ्चनपुर। कविता आउँछ तपाईँको नाम, चिन्ता नगर्नु, कुन दिन आउँछ, आउन चाहिँ भ्याट ड्याङ्गै आउँछ। ल, यसको सही एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै शुभकामना। सर्वप्रथम कमलरी मुक्त घोषणा भएको जिल्ला कुन हो त भन्दा दाङ हो। दाङमा कहिले घोषणा भएको? 2070 असार 13 गते भएको है। तर यो लागू चाहिँ कहिलेबाट भएको? लागू 2070 श्रावण 3 गतेबाट के भएको त भन्दाखेरि लागू भएको। अब यो कमलरी बसेर पनि सभासद हुने मान्छे चाहिँ को हो त भन्दा शान्ता चौधरी। शान्ता चौधरी। यसपालि रासपाले नयाँ कुरा थपिदिएको छ, ट्रान्सजेन्डरबाट पहिलो सभासद हुने व्यक्तिको। ल छ्यास कमेन्ट गरौँ त। मैले त अहिलेसम्म दुईवटा मिलाएँ रे। ल फटाफट, खोइ ढिलो भयो। मन्जुजीको मिल्यो, रावतजीको पनि मिल्यो, हिराजीको पनि मिल्यो। अरू? झन्डै झन्डै विष्टजीको पनि झन्डै झन्डै मिलेको।
आउँदैन। ल, यसको सही एन्सर के हो त? भूमिका श्रेष्ठ। भूमिका श्रेष्ठ है, उहाँ चाहिँ राज्यसभाबाट समानुपातिक सांसदको रूपमा चाहिँ संसद प्रवेश गर्दै हुनुहुन्छ। अब संसद पुगिसक्नु भएको छैन होइन। ल, यसको सही एन्सर 11, क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने साथीहरू सबैजनालाई शुभकामना। 91% समीप, अप्सरा, सुमित्रा, उषा, सबिना र टप 15 मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। नयाँ क्वेसन थपिएको छ, ख्याल गर्नुहोला। क्वेसन नम्बर 12, भूमध्य रेखीय व्यास र ध्रुवीय व्यास बीचको फरकपन कति किलोमिटर रहेको छ? 40, 41, 42, 43। ल, समय सकियो। यसको सही एन्सर, अब यो एकदमै कमन प्रश्न हो, लोकसेवाले पनि सोधिसकेको क्वेसन, तपाईँले यसको सही एन्सर मिलाइ नै हाल्नुभयो है। भूमध्य रेखीय व्यास कति, ध्रुवीय व्यास कति? भूमध्य रेखीय सबैभन्दा लामो 12,756 किमी हैन। ध्रुवीय व्यास कति त? 12,714। अब यो लेख्न त 13.0, 13.7 लेख्छन्, तर यसलाई 14 बनाऊँ। अब योबाट यो घट्दाखेरि 12,714, यो घट्दा कति हुन्छ त भन्दाखेरि 6बाट 4 गयो 2, 5बाट 1 गयो 4, 42 किलोमिटर। 42 किलोमिटर चाहिँ के आउँछ त भन्दाखेरि फरक बनाउँछ। के के बिच? ध्रुवीय व्यास र भूमध्य रेखीय व्यास बिच। ल, अर्को क्वेसन, क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरू 81% एलिस, आस्बिन, राजेन्द्र, हिरा, हेमा, टप 15 सबैजनालाई शुभकामना। यो मिलाउन अलि टाइम चाहिन्छ मलाई रे। ल सृजनाजी, take your time. Question number 13, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज, गोर्खा भारत जीवन, सुधासागर, जागरण। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। हेर्नुहोस् त, यसको पहिलो दैनिक पत्रिका कुन रहेको छ त भन्दाखेरि आवाज रहेको छ दैनिक पत्रिका। त्यस्तै गरी नेपालबाट प्रसारण भएको, नेपालबाट प्रसारण अथवा नेपालबाटै चाहिँ भएको प्रसारण गरेको चाहिँ कुन हो त भन्दाखेरि सुधासागर हो। त्यस्तै गरी नेपाली भाषाको पहिलो पत्रिका चाहिँ कुन हो त भन्दाखेरि नेपाली भाषाको, हेर्नुहोस् त, नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, यो चाहिँ कहाँ प्रकाशन हुन्थ्यो त भन्दाखेरि भारतमा प्रकाशन हुन्थ्यो। पछि यो गोर्खा भारत जीवनलाई मर्ज गरेर के बनाएको त भन्दाखेरि गोर्खा पत्र बनाएको है, गोर्खा पत्र बनाएको। यो कहिले त भन्दा 1958 वैशाख 24 गते है। ल, जागरण चाहिँ के हो त भन्दा निजी क्षेत्रबाट नेपालमा प्रसारण हुने पहिलो, निजी क्षेत्रबाट नेपालमा प्रसारण हुने पहिलो पत्रिका कुन हो? जागरण। कुरो बुझ्नुभयो? कुरो क्लियर छ? ल, सही एन्सर मिलाउने साथीहरू सबैजनालाई शुभकामना। 54%ले मिलाउनु भएको छ। समीप, अप्सरा, शान्ति, बसन्ती, अस्पिन र टप 15 मा हुनुभएको सबैलाई शुभकामना। ल, अर्को क्वेसन, क्वेसन नम्बर 14, भोटमा मूल भएका नदीहरू देखाएका मध्ये कुन होइन?
कर्णाली, त्रिशुली, तामाकोशी, दुधकोशी। ल हेर्नुहोस् त, यसको सही एन्सर यो दुधकोशी चाहिँ होइन। अब यसमा यो भोटमा मूल भएका नदीहरू 6वटा छन्। 6वटा मध्ये अब तपाईँहरूले जसरी पनि यसलाई सम्झन सक्नुहुन्छ, अत, कत्री, सुता भनेर पनि सम्झिन सक्नुहुन्छ। अबाट अरुण, तबाट तमोर, कबाट कर्णाली, त्रिबाट त्रिशुली, सुबाट सुनकोशी, ताबाट तामाकोशी। यसरी पनि यसलाई सम्झिन सक्नुहुन्छ, जसरी सम्झे पनि भयो है। ल क्वेसन नम्बर 14 को सही एन्सर दिने साथीहरूलाई पनि शुभकामना। 49% हुनुहुन्छ। समीप, जानकी, जिज्ञासा, पुष्पराज, हेमा र टप 15 मा हुनुभएको सबैजनालाई शुभकामना। अर्को क्वेसन राखेँ, क्वेसन नम्बर 15, आजको लागि यो लास्ट क्वेसन हो। धर्मनिरपेक्ष राष्ट्र घोषणा हुने नेपाल विश्वको कतिौँ राष्ट्र हो? 12औं, 14औं, 15औं, 16औं। समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी, 16औं रहेको छ है। अस्ति कहिले ज्ञानेन्द्र शाहीले भन्दै थियो नि, नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउँछ भनेदेखि संविधान संशोधन गर्नका लागि चाहिँ सहयोग माग्छ भनेदेखि म सहयोग गर्न तयार छु, मेरो 5जना सांसद पठाउन तयार छु भन्थे नि, कुरो त्यही हो नि त। ल अब यो नेपाल धर्मनिरपेक्ष राष्ट्र चाहिँ घोषणा कहिले भएको त भन्दाखेरि 2063 ज्येष्ठ 4 गते, ज्येष्ठ 4 गते घोषणा भएको। यसरी धर्मनिरपेक्ष राष्ट्र घोषणा हुने नेपाल कतिौँ राष्ट्र हो त भन्दा 16औं राष्ट्र हो। ल आजको प्रश्न के भन्दै हुनुहुन्थ्यो? ठिक छ, यो अन्तिम प्रश्न थियो। यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। ल 45%ले मिलाउनु भएको छ। समीप, गङ्गा, उषा, अर्जुन, शाह, यशोदा हुनुहुन्छ, नवीन र टप 15 मा हुनुभएको सबैजनालाई शुभकामना। अब यसको यहाँ ट्याक्कसँगले रिपोर्ट पनि हेरिदिइहालौँ। आज अम्बिका काफ्लेले 66.67 ल्याएर थर्ड गर्नुभएको छ। राजेन्द्र के कार्कीले 73.33 पर्सेन्टेज ल्याएर सेकेन्ड गर्नुभएको छ। सुजित यादवले आज 73.33% ल्याएर टप गर्नुभएको छ। जिज्ञासाले 9वटा, पूजाले 9वटा, अप्सरा 9वटा, आस्पिन 9वटा, सुमित्रा 9वटा लगायत अन्य साथीहरू हुनुहुन्छ। सबैजनालाई अल the best, धेरै राम्रो, उत्तम, उत्कृष्ट है। के भएको क्लास आफै क्यान्सल हुन्छ सर रे? यहाँ नम्बर दिन्छु म, नम्बरमा कल गर्ने, नम्बरमा कल गरेर मेरो चाहिँ क्लास क्यान्सल भएको भएकै गर्छ। सरले चाहिँ ए भन्दाखेरि क्लास जोइन गरेको मान्छे क्यान्सल भएर डी भन्दाखेरि पुग्छु, यसो गर्दा मेरो पढाइ धेरै छुट्ने भयो। एम्बिसन गुरुका प्राविधिक साथीहरू जे जसरी हुन्छ मेरो समस्यालाई समाधान गरिदिनु पर्यो भनेर फोन गर्ने। ल हस्, आजलाई यति नै गरौँ। बाँकी कुरा हामी फेरि भोलि गर्छौँ। भोलि टिएससीको आज भएको इक्जामको अनलाइनमा भएको टिएससीको साथीहरू को को हुनुहुन्छ एकपल्ट कमेन्ट गर्नुहोस् त। टिएससीका साथीहरू म चाहिँ टिएससीको हो भनेर कमेन्ट गर्नुहोस् त। ज्यानजाला छैनन्। ल हेमा एकजना, पिएससीको तपाईँ कुरो मिलेन। ल कोपिला, अरू रोशनी 5 बजे हो, लक्ष्मी हो। अब तपाईँहरूले जाने आज इक्जाम दिने, 9 बजे इक्जाम होला, इक्जाम दिने, इक्जाम दिइसक्नु भएपछि त्यो क्वेसन सुरक्षित गरेर राख्ने, भोलि हामी त्यसकै फिडब्याक गर्छौँ जिके पार्टको। ल आजलाई यति नै गरेँ। बाई, गुड नाइट, शुभरात्रि। हस् हजुर, हस्, हजुरले जे भन्नुहुन्छ त्यही।